जय चन्द्र सूर्य। म रमेश बस्नेत। आज म यहाँहरूलाई नागढुङ्गा भएर काठमाडौँबाट बाहिरिने र काठमाडौँ भित्रिने एउटा बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजनाको अवलोकन गराउन लैजाँदैछु। मैले यति भनेपछि यहाँहरूले पक्कै पनि बुझिसक्नुभयो होला। हजुर, म यहाँहरूलाई नागढुङ्गा सुरुङ मार्गको बारेमा, यहाँको वस्तुस्थितिबारे जानकारी दिने उद्देश्यले यस सुरुङ मार्गमा आएको छु। यो सुरुङ मार्ग देशको नै पहिलो सुरुङ मार्ग बन्न लागेको छ। हुन त फास्ट्र्याकमा पनि धेरै नै सुरुङ मार्गहरूको निर्माण भइरहेको छ, तर त्यसको सञ्चालनमा अलि समय लाग्ने भएको छ। तर यो सुरुङ मार्ग अब छिट्टै नै सुरु हुन लागेको कुरा यस सुरुङ मार्ग निर्माणसँग सम्बन्धित व्यक्तिहरूको भनाइ रहेको छ। उहाँहरूको भनाइ अनुसार पुस महिनासम्ममा यस सुरुङ मार्गको उद्घाटन हुन लागेको छ। त्यसपछि यस सुरुङ मार्गबाट पैदल यात्री, दुई पाङ्ग्रे सवारी र पेट्रोलियम पदार्थ बोक्ने सवारी साधनहरूलाई प्रवेश निषेध गरिएको छ। त्यसबाहेक अरू सबै किसिमका सवारी साधनहरूको निर्बाध रूपमा यस मार्गबाट सञ्चालनमा आउने छन्। यो सुरुङ मार्गको निर्माण जाइकाको सहुलियतपूर्ण ऋण र जापानिज कम्पनी हाजमा आन्दो कर्पोरेसनले निर्माणको जिम्मा लिएको छ। यस सुरुङ मार्गको निर्माण करिब 22 अर्ब लागतमा निर्माण सम्पन्न हुने बताइएको छ। हाल करिब 90% काम सम्पन्न भइसकेको छ। यो सुरुङ मार्गको निर्माणले नागढुङ्गाको अहिलेको यात्रा गर्दा यात्रुहरूले भोग्नु परेको शास्तिबाट मुक्त हुने विश्वास गरिन्छ। भिरमा बनाइएको साँघुरो घुम्तीबाट यो बाटो सधैँ व्यस्त रहन्छ। जामको धेरै नै समस्यामा सधैँ पर्नुपर्ने हैरानीबाट अब राहत पाइने आशामा यात्रुहरू रहेका छन्। नागढुङ्गाबाट धादिङको सिस्ने खोला निस्किने गरिन्छ। यो सुरुङ मार्गको दूरी करिब 3 किलोमिटरको रहेको छ र सो दूरी केवल 5 मिनटको रहने बताइएको छ। यसले गर्दा यात्रुहरूको समयको बचत त हुने नै छ, पेट्रोलियम पदार्थको पनि बचत हुनेछ। यस मार्गबाट यात्रा गर्दा भने सवारी साधन अनुसारको शुल्क भने तिर्नुपर्नेछ। मलाई यस्तै भिडियो बनाउनको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।